तपाईँले हाम्रो लागि धेरै गर्नुभयो, अब पालो चाहिँ मेरो थियो, तर मैले खुसी दिन सकिनँ दिदी। मेरो लागि आमाभन्दा ठुलो अरू कोही देखिनँ मैले, त्यसैले म आमासँगै जाँदैछु दिदी, मलाई माफ गर्नु है भन्छ। अनि ठुलो दाइलाई फेरि मेरो छोराले तपाईँलाई बाबा भन्छ होला दाइ, मेरो छोरालाई पनि हजुर छोरा भनेर बोलाउनु ल, मेरो छोरालाई कहिले पनि बाबा छैन भन्ने अभाव नगराइदिनु है दाइ भन्छ। दाइलाई पनि भनेछ उसले, सबलाई एउटा एउटा मेसेज छोडेछ। सब होसमा छ, होसमा हुँदाहुँदै आफैले भनेछ यसरी जाने मान्छेले त अर्को जीवन पनि पाउँदैन रे, एकदमै गाह्रो हुन्छ रे, यसरी अकालमा मृत्यु हुनेलाई त साह्रै गाह्रो हुन्छ भनेको सुनेको छु, तर मलाई केही फरक पर्दैन, मलाई त मात्रै आमासँग बस्न मन छ भनेर भनेको छ। सबै थाहा छ कि उसलाई, सबै थाहा छ। त्यो अडियो रेकर्ड गरेको सुन्दाखेरि त कस्तो लाग्छ, सब थाहा छ उसलाई, राम्रो नराम्रो यो त्यो। मलाई छोरा हार्यो भनेर नसम्झिनु है आमा, म हारेको होइन, तिम्रो मायाको अगाडि चाहिँ मैले कसैको मायालाई देख्न सकिनँ आमा, म तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आएँ है भनेर उसले अन्तिम प्राण त्यागेको छ के। यस्तो छोरा पनि हुने रहेछ यो संसारमा। सानो घाउ हुँदाखेरि 10 चोटि आमा भन्ने केटा त्यही हो, 10 चोटि आमा आमा भन्ने उयो हो के। तर आज आएर त्यस्तो गर्दा कति पीडा भयो होला उसको, नाकबाट मुखबाट त्यति धेरै ब्लडहरू निस्किँदा उसलाई कति गाह्रो भयो होला। तर पनि आमासँगै जान्छु भन्ने एउटा आश। म आफैलाई लाग्छ कि त्यो दिनमा बरु मलाई थाहा भइदिएको भए। यो हावामा पनि उनीहरूकै आवाज हुन्छ। यति यो बेसरी हावा चल्दाखेरि कतै मेरो कुरा सुनेको छ कि जस्तो पनि हुने के। जोरसँग हावा चलिरहेछ यहाँनिर। रोएर फर्किनुहुन्न भन्ने पनि थाहा छ है, तर पनि यो मन बुझाउनै गाह्रो। अब म जति रोए पनि जति पीडा पोखे पनि उहाँहरू फर्केर त आउनुहुन्न भन्ने थाहा छ, तर पनि यो मनलाई बुझाउन साह्रो गाह्रो हुने रहेछ। सायद कुनै दिन म जस्तै टुहुरी हुनुभयो भने मलाई अहिले जुन मेरो आँखाबाट खसेको आँसुहरूले पीडा पोखिरहेको छ, सायद मैले जस्तै कुनै दिन कसैले भोग्यो भने उहाँको आँखाबाट खस्ने आँसु चाहिँ नाटक नहोला भन्छु कि म चाहिँ। निकै गाह्रो हुन्छ खप्न सहन, जसले भोग्नुहुन्छ भोगिसकेपछि थाहा हुन्छ होइन यो सबै चिजहरू चाहिँ। त्यही पनि मान्छे बाँच्नुपर्ने रहेछ, आफ्नो लागि भन्दा पनि बाँचेको अरू परिवारको लागि सोच्नुपर्ने रहेछ। अब आउँछ नि, यति साह्रो तडपिनु पर्दाखेरि, यति साह्रो चोट हुँदाखेरि, दिनरात उनीहरूको सम्झनामा रुँदाखेरि गाह्रो त गाह्रो हुन्छ नि। कतिखेर त लाग्छ नि हामी तडपिरहेछौँ नि त, मेरो बुहारी, म, बाबा तडपिरहेछौँ नि त, यति गाह्रो हुँदो रहेछ। बरु कान्छाले रोजेको बाटो पो सही थियो कि जस्तो महसुस हुने के कहिलेकाहीँ त। तर गलत बाटो पनि त सोच्नु भएन नि। त्यो अबको यो समय चाहिँ अब आफ्नो लागि भन्दा पनि बाँचेको परिवारको लागि सोच्ने दिनहरू आएको छ। अब परिस्थितिले, समयले त्यस्तै ठाउँमा ल्याएर उभ्याइदिरहेको छ कि मर्न पनि नसकिने, बाँच्न पनि गाह्रो हुने। त्यही भएर चाहिँ मेरो आमा र भाइको एकदमै प्यारो उनीहरू हुनुहुन्न, उनीहरूको सम्झनाको एउटा मात्रै चिनो छ, त्यही पनि हराएर बिचल्ली भइरहेछ, दिनरात यहाँ खोजिरहेछौँ। यही कारणले गर्दाखेरि पनि त्यो डग चाहिँ मेरो लागि भ्यालुएबल छ। होइन, आफूसँग आफूले माया गरेको मान्छेहरूको चिनो चाहिँ एकदमै प्यारो हुँदो रहेछ। त्यही भएर चाहिँ सबैजना मिलेर खोजिरहेछौँ। अनि अहिले चाहिँ म बागलुङको यो बाक्लो बस्तीनिर छु। हिजो दिनभरि रातभरि खोज्यौँ, अनि भाइहरूले खोज्दै हुनुहुन्छ। म त कहाँ खोज्नु र, खोज्दा खोज्दा थाकेर बसिरहेको छु यहाँनिर। कतै भेटिन्छ कि जस्तो आश पनि छ। अनि मलाई थाहा छ, मलाई जस्तै गाह्रो भइरहेको मान्छे जसले आफन्त गुमाउनु भएको छ, आफूले आफ्नो प्राणभन्दा प्यारो ठानेको मान्छे आफ्नो साथमा नहुँदा र उनीहरूले युज गरेको चिजहरू, उनीहरूले माया गरेको वस्तुहरू कति प्यारो हुन्छ कि उनीहरू नभएपछि। त्यो चाहिँ म जस्तै पर्नेलाई मात्रै थाहा छ, उनीहरूको एक एक चिज प्यारो लाग्छ नि त। मलाई त्यो आमाको त्यो लास्ट दिनमा लगाउनु भएको त्यो जुत्ता पुरानो च्यातिएको छ, पर्पल कलरको जुत्ता होइन, कस्तो प्यारो लाग्छ कि। त्यही भएर पनि म हत्ते गरेर खोज्नुको कारण पनि त्यही हो। त्यही भएर डगी भक्कु मेरो लागि कुकुर नभएर परिवारको एउटा सदस्य अनि आमा र भाइको माया समेटिएको एउटा चिनो अलिकति भए पनि मेरो पीडामा मलम लगाउने एउटा माध्यम बनेको भएर चाहिँ सबैजनालाई खोज्न आग्रह गर्दैछु। कसैले देखिहाल्नुभयो भने, कसैले भेटिहाल्नुभयो भने भिडियो गराएर मेन्सन गरिदिनु भए पनि हुन्छ। म दिनरात कतै भेटाउँछु कि भनेर कुरिरहेको छु। अनि अघि देविकाको बारेमा पनि सोध्दै हुनुहुन्थ्यो, देविका कोसँग छ, कहाँ छ, के छ भनेर। अब देविकाको पनि अब बाबा पहिल्यै कोभिडको टाइममा डेथ भएको हो देविकाको होइन। अब उसले त सानैमा अब हामी यत्रो 28-29 वर्षको उमेरसम्म त 28-29 वर्षको उमेरमासम्म आमासँग बसेको, दुःख सुख सेयर गरेको भएर एकदमै गाह्रो हुन्छ अहिले अब आफ्नो साथमा आमा नहुँदा होइन। अब देविका त झन् त्यसले त 3 वर्ष 4 वर्षको उमेरबाटै उसले त अब सबै कुरा गुमाएको हो नि त। अनि जे जस्तो भयो, कसैको आमा भएर पनि आमा भए जस्तो नहुने, कसैको यति धेरै माया गर्ने आमा गुमाउँदाखेरि रुनुपर्ने कस्तो छ के यो संसार।
त्यही भएर चाहिँ अस्ति देविकाको पनि एक हप्ता दुई हप्ता जति भयो उसको मम्मीको पनि डेथ भयो। हामी त दुवै दिदीबहिनी टुरी भयौँ नि साथीहरू। उसको पनि अब आमा छैन। त्यही अब जस्तो सुकै भए पनि चितवनमा एउटा आमा हुनुहुन्थ्यो देविकाको। बौला भए पनि औला भए पनि रक्सी खाने जडिया नै भए पनि आमा भनेको त आमा नै हुन्छ नि त। उसले कमसेकम आमा भन्न त पाएको थियो। अब उसको पनि आमा छैन, उसले पनि अब 10 वर्षको उमेरमा आमा गुमायो। उसको त अब आमा पनि छैन, बाबा पनि छैन। त्यही भएर चाहिँ अब देविकाको पनि सबै अब कोही हुनुहुन्न। अब मै हो जे भने पनि उसको एउटा आमा छ, आमाको नाममा आमा छ भन्ने त भइरहेको थियो। अब उसको त आमा पनि एकैचोटि भइरहेछ कि घरमा सबै थोक एकैचोटि भइरहेछ। हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको लाइभ हेरेर हामी यहाँ खोज्दै खोज्दै आएको।
हजुर।
भेटिएन के अरे? होइन।
हिजोबाटै खोजेको।
होइन, बिहान हामीले पनि यता रोडतिर हेरेको, हामीले नि खोजिदिएको धेरै कुकुर।
म त अका यतातिर आएको माथितिर।
अस्तिको फोटो भिडियो खिचेको यहीँ रहेछ है त्यो भाइले एउटा।
खोइ कहाँनिर खिच्नुभयो थाहा नै भएन।
यहीँ यही रोडमा हो क्या।
हिजो पनि देखेको थियो, कहाँ गयो कहाँ गयो के।
ए त्यही त, अनि होइन यहाँ देख्नेले त खोजिदिनुहुन्छ, त्यसरी राखिदिनुहुन्छ अरे। कुकुर बाइकसँग नहिँड्न पर्ने हो क्या है। हजुरहरूले बाइक बन्द गरेर राखेर त्यहाँ हजुर जान पर्ने हो क्या पहिला।
म त पोखरा थिएँ नि त, अनि त्यो भाइहरूले देख्ने बित्तिकै समातिदिन्छु भन्नुभयो।
हजुर।
अनि बिस्तारै आउँछ होला भनेको, झन् त्यो त मान्छे देखेर नै भाग्यो के झन्।
खाना खानुभयो?
खाएको छैन दिदी।
हिँड्नु, हाम्रोमा गएर बनाएर खाम्ला।
होइन, खाना नि मन लागेको छैन।
कहाँ नखाएर हुन्छ त नि।
अनि यहाँ
होइन, बेलुकातिर त्यही पनि हुन्छ कि अब कतै लुके कि।
तर त उसले मूल पानीको सुमित दाईहरूले सबले हाल्दैछन्, म त छक्क परेको थिएँ क्या। कुकुर हाम्रो भाइहरू अझ बिहान होइन।
भेटिन्छ होला। यही रोडमा होइन क्या पहिला फोटो खिचेको है त्यो कुकुरको क्या।
थाहै भएन कता खिच्नु भयो भनेर त। तर हिजो नि एकछिन झलक्कै त भेटेको थियो कि लाइभमा हुँदा हुँदै।
हजुर। त्यो हजुर जान पर्ने हो क्या पहिला।
अनि फेरि हामीलाई त्यो सोझै आएन। म पोखरै थिएँ, अनि म तपाईँहरू समात्दै गर्नु म आउँछु भाइ भनेको। अनि म आउँदा आउँदा त उहाँहरू नि खोज्दै हुनुहुन्थ्यो, खोज्न त अहिले नि खोज्दै हुनुहुन्छ, कोही भेटेकै छैन, कहाँ छिर्यो कहाँ छिर्यो भने।
डराएर होला क्या है, भरे नौलो ठाउँमा फेरि यति धेरै छन् यहाँ, फेरि अहिले बागलुङ बजारमा फेरि धेरै छन् क्या।
जाम
जाम हिँड्नु, उतै गएर खाम्ला, एकछिन आराम गरौँ, बेलुका सबै भएर खोजौँला।
फेरि अरू
जाम हिँड्नु जाम
त्यो अनि त्यस्तो
होइन दिदी भयो, यहीँ बस्छु, त्यो भाइहरू खोज्दैछ अनि अहिले फोन गर्छु भन्नुभएको छ कि उनीहरूले। अनि
यस बेलासम्म खाना उहाँलाई पनि भोक लाग्यो होला।
जाम क्या हिँड्नु।
होइन दिदी, खाना नि मन लागेको छैन कि खाना अहिले
होइन खाना त पर्छ क्या थोरै,
खाना पऱ्यो भने बिहान पनि भेटिन्छ, कतै लुक्यो होला।
भेटिन्छन् हात पनि।
भेटे त हुन्थ्यो।
हिउँदै कसैले उ गर्न पाए त होइन खै यहाँ भेटिने।
के कहाँ पो होला खास, कहाँ थियौँबाट हराएको नि?
त्यो त उहाँ माथि काउले भन्ने ठाउँबाटै हराएको, यता माथि गाउँबाट ल्याउँदाखेरि। अनि ल्याउँदाखेरि त्यो त्यहीँबाट भागेछ। अनि यत्रो एक हप्तापछि यहाँ हिँड्दै हिँड्दै यहाँ आइपुगेछ क्या त्यो त। अनि हिजो एकजना सुरज।
ऊ त्यो अस्ति त हाम्रो घरको पनि त्यो ठुलो उसमा थियो होला क्या, त्यहाँ नयाँ नयाँ कुकुरहरू छन् भन्दै नानी बाबुहरूले कस्तो हल्ला गरेको थियो क्या, कुकुर कति धेरै छन् त्यहाँ भन्दै।
अँ कहाँ होइन कि हो र त्यतै कतै
ठ्याक्क मैले अङ्क यो रोडको यो पिच रोडमा उहाँले फोटो राख्नुभएको थियो, राख्दाखेरि त्यहाँ नानी बाबुहरूले भन्दै थिए क्या कति नयाँ नयाँ मम्मी यो त हामीले देखेको थियौँ भन्दै थियो बाबुहरूले।
हजुर।
अझ बिहान मैले यता घुम्न आउँदा हेर्दै हिँड है, गिबिना शिष्य चाहिँ बागलुङमा आउनुभएछ भने हामी अब कोहीले त हेरिन्छ नि होइन न्युजहरू, अब कोही त नहेर्ने नि हुनुहुन्छ,
होला क्या, हुन सक्छ।
हजुर।
त्यही भएर।
हिजो नि त्यो बाइक देखेरै डरायो क्या त्यो, अलि बिस्तारै दिमागै भएन त्यो एकछिन।
बरु त्यसलाई बिस्तारै बाइकको बसेर
हजुरहरूले ठ्याक्क त्यो उहाँहरू बाइकमा त्यसै जाने त डुकुर्छन् नि पिट्न आयो भनेर।
त्यो फेरि
स्लो मोसनमा बाइक चलाएर त्यसलाई आऊ आऊ भन्दै उ गर्नु पर्यो।
जाम हिँड्नु उतै खाम एकछिन आराम गरौँ, अहिले सबै भएर खोजौँ ल। अब नानी बाबुहरू आउँछन् यतै कतै।
हिँड्नु क्या जाम,
होइन दिदी भयो खाना।
खाना नखाएर नि के हुँदो र नि भरे हिजोबाट हजुरहरू कहाँ बस्नुभयो?
ए यता तल खै के भन्ने होटेलमा बसेको, यता एप्पल हो कि के हो?
खाना त यस बेलासम्म हेर्नु त 1 बज्न लाग्यो।
हिँड्नु क्या जाम।
न भोकै लागेको छैन कि खाना त मलाई।
खाना त खान पऱ्यो फेरि ज्यान त नि।
होइन खाना त पर्छ क्या आफ्नो ज्यानको लागि भयो नि।
अब
हामी त लाइभ हेरेर धक्क
तपाईँको लाइभ हेऱ्यौँ हामी यहीँ आसपासमा हो। अन्त त्यो हिजो त एउटा भाइले हालेको पनि हामीले देखेको थियौँ नि।
मैले त सुमित दाईहरूले हालेको देखेको थिएँ क्या मूलपानी गिबिना सिसको कुकुर हरायो भन्दै।
त्यही त नि।
खोजिराख्नु भएको छ बिचरा। हिजो नि राति 10-11 बजीसम्मै सबै सटर लगायो भने दोकान बन्द हुन्छ भने भेटाउँछ कि भनेर खोजेको।
यो बजार एरियामा त छैन होला, यो माथि माथि गाउँमै होला।
के यो बजारमा छिरेन के, मान्छे देखेर भाग्ने भएपछि बजारमा त छिरेन जस्तो लाग्छ है, कहाँ गयो त नि।
बजारमा नि कोही त छिर्छन् क्या अहिले त हेर्नु न कति धेरै हुन्छन् बजारमा नि।
त्यो त डराइरहेछ कि मान्छे देखेर नि। यहाँ सुनसान यस्तै यस्तै थियो त्यो भाइले खिचेको ठाउँ नि, चराहरू कराइरहेको थियो।
होइन यही नै हो क्या, तलतिर उ गरेर राख्नु त्यो क्या, यो राख्दा बित्तिकै हामी यहीँनिर रहेछ भनेको।
एउटा सुरज सिंह भन्ने भाइ हुनुहुन्थ्यो।
अँ का उहाँले
अनि एकछिन पछाडि त छैन भन्नुभयो। अनि पछि फेरि अरू भाइहरू खोज्न जाँदा यति झलक्क देखेको थियो, ला ला भन्दा भन्दै कता छिर्यो कता छिर्यो,
यतै बागलुङतिर पनि कोही भयो भने क्या यही देखिने ठुलो हुन्छ।
कहाँ गयो कहाँ गयो त नि।
अँ का भेटिए त हुन्थ्यो नि त। यो यस्तो गर्मीमा त यो बेलामा त भित्र कता बस्यो होला क्या
खोज्न त खोजिरहेछन्। म त यता उयो काठे पुलतिरै गएर आएको कि, काठे खोलातिर उहाँ वहीँ पुगेर आएको कि कतै भेटिन्छ कि भनेर, अनि भेटेन हिजो नि रातभरि।
काटे खोलातिर। ए भर आउने हो। स्कुटीमै जानुभयो?
जाम क्या हिँड्नु, खानासाना खाएर अनि एकछिन आराम गरेर
यसरी रोड रोडा मात्रै हुन सक्दैन क्या, यो भित्रभित्र यतातिर होइन हुन सक्ने हो क्या यस्तो बाटै बाटो त।
हुन सक्छ। कहाँ छ कहाँ यति बेला कहाँ छ बिचरा।
हिजो त त्यो त मेरै कुकुर हो कि, किनकि त्यो बाटोमा हिँड्ने कुकुर त्यो बाटोमा बसिराख्ने।
कुडुले कहाँनिर नि?
यहाँ तलपट्टि हो रे, त्यो तलपट्टि के यस्तै थाट्दै माथि दौड्यो भन्नुभएको थियो कि त्यो भाइले। अनि मैले कस्तो गल्ती गरेँ, च्याप्प समात्नु पर्ने रहेछ भन्दै थियो।
ठिक मैले अझ स्क्रिनसट नै गरेर राखेको छु, यहाँ भेटिन्छ कि भनेर
हामी सबैले त बिहान मैले नानीहरूलाई यहाँसम्म ल्याएँ, अन्त उहाँले फोटो हालेको देखेको त
त्यही हो कि।
राखेको।
यहीँ देखेको थियौँ।
हामीले नि हेर्ने उ गर्ने गर्छौँ।
फोन गरेको छैन है। कहाँनिर एउटा भाइले चाहिँ मैले देखेँ जस्तो लाग्यो भन्थ्यो रे, खोइ अनि
कहाँनिर नि?
त्यो कुकुर भेट्ने त आनन्द हुन्थ्यो क्या।
के भेटेँ त हिजो नि झन् भेटियो होला भनेर आएको थिएँ, कस्तो खुसी हुँदै। लास्टमा त कहाँ गयो कहाँ गयो दिदी भन्थ्यो। 6-7 जनै मिलेर खोजेको थियो बिचरा त्यो भाइहरू, राति नै खोजेको बाइकमा, यहीँकै भाइहरू हुनुहुँदो रहेछ।
भरे हिँड्नु क्या, खाना खाम्ला, चिसोहरू पानीहरू खाम्ला।
हिँड्नु क्या। अनि अहिले बरु सबै मिलेर खोजौँला क्या, बरु हामी नि जान्छौँ।
अँ क्या हिँड्नु।
हामी नि बरु मूल पानीहरूतिर जाने, कोही कोही कता जान्छौँ क्या बरु।
हिउँदै खोज्ने बजारमा नि हिउँदै कसैलाई अलि
बजारमा त बरु दिउँसो भन्दा नि राति सटर लासी खोल्न पर्छ क्या सबैले, दिउँसो त उस हुन्छ।
अँ खोज्न हो त्यति बेलामा हुन्छन् क्या, फेरि जम्मा हुने नै त्यति बेला हो नि, तिनीहरू कस्तो चोकचोक हुन्छन्।
दिउँसो त भेटिने।
अब
अनि कोहीले उपल्ला चोर एरिया खोज्ने भयो। म त अझ स्क्रिनसटै गरेर राखेको छु क्या त्यही नि, अहिले कतै गइन्छ नि होइन, उता उता देखिन्छ कि भनेर क्या मोबाइलमै राखेको छु।
उहाँहरू कता जानुभएको खोज्न?
खोइ कता अहिले यहाँ तल तल झर्नु है दिदी भन्दै थियो। अनि उता गरेर हेरेर आएर थकाइ लागेर अनि बसेको।
जाम हिँड्नु क्या, गएर खामु खाना खाम, अन्त अहिले फ्रेस भएर खोजामलाई हिँड्नु।
हिँड्नु क्या पानीहरू नि
हजुर स्कुटीमा जानु, हामी पछि पछि आउँछौँ। हिँड्नु हिँड्नु।
भोकै लाग्छैन कि दिदी।
होइन, हिँड्नु पानीहरू,
ए भरे हामीले उहाँबाट हजुरलाई माया गरेर भरै भरे यस्तो मार बसेर हिँड्नु।
हिँड्नु के पानीहरू चिसोहरू खाने हुन्छ क्या, भातमा खाने।
अँ जाऊँ।
अनि बरु सबै भएर खोजौँला, हाम्रो भाइहरू नि छन् होइन, बरु सबै भएर खोजौँला क्या जाऊँ।
फोन फोन आयो। ए
त्यहाँदेखि भेटियो कि भाइ।
हेलो, हजुर दिदी।
कहाँ मिल्की होला त नि, बरु बाइक सन्च सन्च चलाएको त्यसलाई च्याप्प साँच्न पाएको भए
के कस्तो गल्ती भयो फेरि। म उहाँ थिएँ, उहाँबाट आउँदा आउँदा अनि एकैछिनमा कहाँ छिरो कहाँ छिरो भन्नुहुन्छ कि भाइहरूले।
यहाँ पनि एक दुईजनालाई हिँडेको होला नि क्या, यस्तो ठुल्ठुलो क्या अलि यहाँ कोहीलाई त हामीले पो अलि हेरिन्छ होइन, बुढापाकाले त फेरि यो उसहरू हेर्दैनन् क्या है, नभए त यस्तो ठाउँमा छ यो भन्नु ठाउँमा।
ल ल हजुर।
यो गाउँतिर यस्तो सहरमा भन्दा नि यो गाउँतिर कता छिर्यो कि जस्तो लाग्ने के बाटोतिर।
ए हल्का चिया र अनि ब्रेडहरू
होला का। बरु यो सटरहरू बन्द भएपछि उपल्ला चौरदेखि नै सरक्क राउन्ड लाउने क्या, बरु 10जना 10तिर छिरेर राउन्ड लासी अनि
हो त्यति बेला।
भात त लगाइहाल्नु
देखिन्छ। नभए हिँड्नु क्या जाऊँ, अनि अहिले खोजौँला क्या सबै भएर हामी पनि जान्छौँ। हाम्रो घर यताउता मान्छे नि खाने यसो हेल्प गर्ने जस्तो
हजुर, भोक पऱ्यो। मलाई नि भोक लाग्यो अनि दिदीलाई पनि भोक लागेको थियो, खानु मन नलागेर
बिहानै हो क्या, नानीहरूले त सबैले टिकटक हेरेका।
आयुषले नि हो का,
गिबिना दिदीको कुकुर अझ त्यो उसमा गएर यही बाटोमा थियो भने यही हाम्रो ऊ तल्लो रोडमा हो क्या भएको, उहाँले फोटो हालेको त यही रोडमै हो क्या।
है। को एउटा भाइले लिएछु भन्नुभएको थियो, भन्नुभएको रहेछ।
लाइभमै हुनुहुन्छ,
अब कुनै यहाँ पाउनु पनि भएछ नि त।
भेटिए त हुन्थ्यो आज बेलुकासम्म भनेको।
भेटिन्छ होला नआत्तिनु।
दिदी अब हुँदा त तपाईँ
क्या त नि अब उसको लागि भनेर आफ्नो ज्यानै फाल्न हुन्न, खाना पऱ्यो फेरि बिरामी भएपछि के गर्ने, यस्तो साधन ल्याउनु भएछ।
दिदीले हिजो मात्र भनिराख्नु भयो, अनि तपाईँ नि अनि त्यही भन्नुभयो।
हिँड्नु क्या जाऊँ।
हिजो त त्यो भेट्यो भनेर उहाँबाट कतिखेर आयो थाहै नपाएको कि यत्रो टाढा यात्रा पनि त्यो
पायो
हामीले पक्कै
त्यस्तो
स्कुटीमा आउनु,
यो मैले यो घरको लोकेसन हेरेर पक्कै यो डाँडोमा हुनुहुन्छ भनेर यिनलाई उठाएर हिँड्नु जाऊँ भनेर ल को हिजो
नि।
म त हतार भक्त
मलाई नि पाउँछ जस्तो त लाग्छ कि।
यहाँ तल बस्नुहुन्छ?
हामी बस्ने यही रोडको तल हो, तर उहाँले हिजो त्यो उसको भक्कुको फोटो हाल्दाखेरि नै हाम्रै आसपासमा रहेछ, यही रोडमै रहेछ नि त्यो त, त्यहाँबाट यो यहीँनिर रहेछ नि भन्दै भन्यो अझ मैले यिनीहरूलाई।
हजुर।
अहिले त अलि परबाट आएको, अलि परबाट।
भोक पऱ्यो मलाई नि, भोक लागेको थियो, दिदीलाई पनि लागेको थियो, अनि
गाउँतिरै छिरेछ होला सायद।
पाउँछ होला तर
अब मैले उता एउटा अङ्कल सेतो कुकुर डोराउँदा नि उस गरेको थिएँ होइन,
अँ, मैले
सेतो कुकुर देख्ने जतिले त भिडियो बनाएर बाटोमा देख्ने सबैले बनाएर हालिदिनु भयो नि हुन्छ कि यो हो कि भनेर।
कहाँ पुरैले
कुनै कुनै त हुन पनि सक्छ नि त नि।
त्यस्तै हुन्छन् को अब नयाँ नयाँ आयो भने अरूले कस्तो गर्छन् का, त्यस्तो भुक्ने पनि गर्छन् नि त्यहाँ,
अँ नयाँ कुकुरलाई त त्यो कुकुरहरूले नि धपाउँछ के।
धपाउँछन् कहाँ त्यही।
भन्नुभएको थियो त्यो दाइले नि।
अझ अस्ति त्यो बाबुहरूले त भन्दै थियो कि नयाँ नयाँ आछन् यहाँ मम्मी नयाँ नयाँ भन्दै थियो त्यो
पसलमा कति
के हो र त्यो हाम्रो घरमा माथि त छाप्रामा धेरै कुकुर आउँछ नि त, मियो भएछ हुन सक्छ, हामीलाई थाहा नभएको होला।
रोडमा। अँ त्यो छाप्रोमा धेरै आउँछन् हो त्यही गरमा।
खोज्दै हुनुहुन्छ बिचरा दाइहरूले।
नमस्ते नमस्ते।
ल ल।
हिजो त त्यो बाटोबाटोमा बसेको सबै सेतो कुकुरलाई निहाल्दै हेर्दै निहाल्दै हेर्दै भक्कु भन्दै बोलाउँदै
त्यस्तो हुन्छ क्या त्यहाँ ग्रुपै आयो नि त्यो, अब त्यो नयाँ आयो भने त्यस्तो गर्छन् क्या।
अँ टोकिदिन्छ कि भनेर डर लाग्ने क्या त्यो। त्यही भएर त्यस्तोमा जान्न होला, जान्न जस्तो लाग्ने के घरहरू भएको ठाउँतिर। कहाँ गयो कहाँ गयो।
खोज्न गएको भाइहरूले भेट्टाउनु के गर्नुभयो होला नि होइन?
भेटे त फोन गर्नुहुन्थ्यो होला, अघिबाट हो बिचरा दौडेको। एकजना भाइले चाहिँ फेरि अर्को ठाउँमा नि देख्यो भनेको थियो रे। अनि हामी भेटाएपछि दिन भन्छौँ है दिदी, फोन गर्छौँ भनेको थियो। ल ल म यता काठे पुलतिर जान्छु, तिमीहरू चाहिँ उता गएर आऊ भनेको। हैरान भयो। आज त एक हप्तै भइसक्यो। भोलि शुक्रबार, भोलि आज होइन शुक्रबार, ठ्याक्कै एक हप्ता भयो।
हो नि, आज शुक्रबार हो नि।
खबर दिने क्या बेचारा त्यो मुल्तानीतिर पुडुलेतिर माथितिर
यस्तो हो त उहाँको हामीले पो उहाँको हेरिन्छ र अब उस्तैले त कहाँ हेर्छ नि त होइन।
कहाँ हो? कसले त न्युज हेर्दैन
जानुभएछ भाइहरू जान त हिजो नि त्यतातिर नि सबैलाई सोध्दै हिँडेको थियो, राखिदिनु है यस्तो देख्यो।
कहाँ गयो
कहाँ छिर्यो कहाँ छिर्यो त नि, हैरान बनायो। यत्रोजनाले हेर्नु भएको छ है, त्यही नि भेटिँदै भेट्नु।
बागलुङको कोही हुनुहुन्न होला, म त मैले त लेखेको धेरै त हुनुहुन्न क्या, कहाँ कहाँबाट हुनुहुन्छ खै त्यही नि हेर्दैकोले त हामी अब मैले त हिजो यहाँ हजुरहरू आएको देखेर मैले बिहान भनेको थिएँ।
पानी दिनुहुन्छ? पानी खानु पर्यो। हिजो चाहिँ भेट्या होइन र भक्कु कहाँ गयो? नाइ ब्रदर, रमेश ब्रदर भेटेन नि। हामी आउने बेलासम्म त कुकुर नै थिएन। देखिएको ठाउँदेखि नजिकैको गाउँतिर गयो होला कि बहिनी,
यही हो क्या देखेको भनेको, हिजो फोटो हालेकै यही एरिया हो क्या।
अब भेटिन्छ भन्नुभएको छ।